अगाडि बढ्नु मन छ भिडियोमा, योभन्दा अगाडि पनि अझ के के छ भित्र दृश्यहरू, राम्रो राम्रो दृश्यहरू हेर्नु मन छ भने एकछिन वेट गरेर भिडियो हेर्नु होला। नमस्ते साथीहरू, सबैजनालाई नमस्कार, स्वागत छ। मैले अस्ति अस्ति कुरा गरिरहन्थेँ फिन्टास पार्क, फिन्टास पार्क भनेर। यो फिन्टास पार्क खासमा कस्तो रहेछ म यहाँलाई यसो भित्र छिरेर देखाउँछु ल। यो भित्र के के रहेछ होइन, सानो छोटो भिडियो बनाएर देखाउँछु ल। त्योभन्दा अगाडि हामीलाई जहाँ पनि बिरालोले स्वागत गर्छ। ल हेर्नुहोस् त बिरालो, ट्याक्क यो ठाउँ चाहिँ बिरालोको एकदम भण्डारम ठाउँ हो। ल म चाहिँ यो फिन्टास पार्कको यतापट्टिको मेन गेटमा आएँ। अब यो मेन गेटबाट भित्र छिर्नु पऱ्यो। अब यो भित्र चाहिँ के के छ यसो यहाँहरूलाई सानो कुराहरू, यहाँ पार्क भन्ने बित्तिकै के के हुँदो रहेछ भनेर चाहिँ देखाउन खोज्दैछु। अब ट्याक्कै यो गेटबाट छिरिसकेपछि अब यहाँनिर यस्तो रहेछ है, के के छ भन्ने कुरा। ए कफी सपहरू रहेछ पार्कभित्र। अब म यो भित्र छिरेर यहाँभित्र भएका दृश्यहरू के के छन्। अब खजुरको रुख त यो एरियाको डेन्जर भइहाल्यो, यहाँको राष्ट्रिय खानेकुरा नै भनौँ। हेर्नु न कस्तो दामी देखेको होइन, सुरुबाट छिर्ने बित्तिकै त्यो हेर्नलाई भित्र हेर्दामै कस्तो दामी दृश्य के। ल हेर्नुहोस् त के छ, तपाईँहरूलाई अगाडि बढ्नु मन छ भिडियोमा, योभन्दा अगाडि पनि अझ के के छ भित्र दृश्यहरू, राम्रो राम्रो दृश्यहरू हेर्नु मन छ भने एकछिन वेट गरेर भिडियो हेर्नु होला। के यो सुन्दर सिनहरू कस्तो बवाल देखिएको यार, आमामा होइन त। म देखाउने छु। अनि यहाँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु होला है। भर्खर भर्खर सुरु गरेको च्यानल, अनि सब्सक्राइब गर्नु होला है साथीहरू। ल अब यो पार्कभित्र सुरुमै देखाइहालेँ, यो छेउमा छ फुटबल ग्राउन्ड। यो सेभेन साइड के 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 फुटबल भन्छ नि, सानो थोरै के अरे मैले ठ्याक्कै अलिकति मलाई फुटसल होला, फुटसल ग्राउन्ड। ल यहाँनिर रहेछ यो पार्कभित्रै। अनि यो पछाडि ठुलो एरिया छ, यो एरियामा के के छ म सबै देखाउँछु यहाँनिरको। अनि यहाँनिर साथीहरूले क्रिकेट पनि खेलिरहनु भएको छ। ल यो क्रिकेट खेल्ने ठाउँ पनि रहेछ। अनि यो यस्तो पार्कहरूमा छिरेको केही पनि लाग्दैन है, केही लाग्दैन। दामी छ, एकदम बवाल छ। एकछिन धैर्य गर्नु होला, एकछिन हेर्नु होला। म यहाँलाई यहाँभित्र रहेका के के दृश्यहरू देखिन्छ देखाउने छु। आकाश हेर्नु न आज कस्तो दामी छ यार, निलो आकाश। अनि यो पार्कभित्र मेरो यो यात्रा दामी हुनेवाला छ ल। ल बिचरा खासै तल दुबोहरू नभए पनि पानी हालेर अलिअलि झारहरू बचाउन खोजिरहेका छन्। ल हेर्नुहोस् त, अब एकदम गर्मी लाग्यो, सबै यहाँनिरको सबै चिजहरू मरिसक्यो कि यो झारहरू, यस्तो झारहरू होइन, सबै के भयो त, सबै सुकिसक्यो। त्यसरी गर्मी छ नि त। ल माथि चाहिँ एकदमै दामी शीतल छहारी छ, अनि तलपट्टि चाहिँ पुरै ओपन छ कि झाडी केही पनि छैन। अब यो बाँच्दैन नि त। अनि ल हेर्नुहोस् त दामी छ यो एरिया चाहिँ, विशेष गरी एक्सर्साइज गर्ने, खेल्ने होइन, डुल्ने दामी रहेछ ल। अनि यहाँनिर हेर्नुहोस् त यो बच्चाहरूको लागि पनि खेल्ने ठाउँहरू रहेछ यी होइन। यो फ्रीमा है साथीहरू, सबै फ्रीमा। यहाँ मजाले खेल्न मिल्छ, बस्न मिल्छ। यो ठुलो छ, म बिचबाट मात्रै हिँडेँ है, बिचबाट होइन, सानो छोटो भिडियोमा नै यता यहाँहरूलाई यो ठाउँको बारेमा विस्तृत जानकारी दिन खोजेको। ल, यस्तो बच्चाहरू खेल्ने ठाउँहरू ट्याक्क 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 दामी रहेछ। अनि यो चाहिँ हेर्न, यो चाहिँ यो के अरे म्याट टाइपको के दौडिँदाखेरि युज हुन्छ नि म्याट, यो सिमेन्ट होइन कि म्याट, यी म्याट राखेको बच्चाहरूलाई केही हुन्छ कि भनेर यस्तो ठाउँहरू पनि रहेछ है। दामी छ। ल, यो फिन्टास पार्क, यो साथीहरू नजिक हुने साथीहरू, फेन्टास महाबलतिर हुने साथीहरू यसो आएर टहलिनु सक्नुहुन्छ, मजाले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है त। यो पार्कको चाहिँ अन्तिम साइडतिर चाहिँ एउटा यस्तो एउटा पोखरी टाइपको भाग रहेछ। यो पोखरी टाइपको भागमा चाहिँ सायद यो कुनै खेल्ने कुरा हो या पानी जम्मा गर्ने कुरा त पक्कै नहोला, यो केही खेल्ने कुरा होला सायद। त्यहाँनिर यस्तो यो जाने आउने ठाउँ राखेको छ भनेपछि यो सायद हाम्रो डिसेबल हुन्छ नि, अपाङ्गहरूले खेल्ने कुराहरू हो कि वा बच्चाहरूले केही खेल्ने कुराहरू, बलहरू खेल्ने होला सायद। त्यस्तै त्यस्तै केही लाग्यो मलाई चाहिँ। अब ठ्याक्कै थाहा भएन यो के हो भनेर, के को लागि, के कुन पर्पजको लागि बनाएको भन्ने थाहा भएन। तर यस्तो रहेछ है साथीहरू फिन्टास पार्क चाहिँ। यस्तो किसिमको मेन चाहिँ मान्छे हिँड्ने, वाकिङ गर्ने, डुल्ने होइन, एक्सर्साइज गर्ने मजाले। यो हुन्छ नि गर्मीको बेलामा चाहिँ एक्सर्साइज गर्ने को लागि चाहिँ ठ्याक्क बाहिर हिँड्न सकिन्न, त्यो हिसाबले दामी बनाएको रहेछ। भित्रभित्र हिँड्ने ठाउँ चाहिँ बडो राम्रो छ। ल, आजको यो छोटो भिडियो यहाँलाई देखाएँ, के कस्तो लाग्यो भन्नु होला। जोडिनु भएको छैन भने जोडिनु होला। भिडियोहरू बिस्तारै बिस्तारै ट्राभल विथ रामहरिमा यस्तै यस्तै कुराहरू लिएर आउनेछु, देखाउनेछु है त। ओके।